सिम्ता गाउँपालिकाको राकमस्थित प्रशासनिक भवन बाहिरबाट झट्ट हेर्दा जति आकर्षक र व्यवस्थित देखिन्छ, भित्र प्रवेश गरेपछि पाइने सेवा सुविधा पनि उस्तै चुस्त दुरुस्त छ। कार्यालयको मूल ढोका बाहिर कुन ब्लकमा के सेवा पाइन्छ भनेर स्पष्ट लेखिएको छ। भवनमा मूल ढोका प्रवेश गर्ने बित्तिकै सहायता कक्ष आउँछ, जहाँ सेवा लिन आएका सेवाग्राहीलाई त्यहाँ बसेका कर्मचारीले आवश्यक सहयोग गर्दछन्। सबै कोठाको ढोका बाहिरै त्यहाँ दिइने सेवाबारे उल्लेख गरिएको छ। सेवाग्राहीका लागि पालो पर्खिँदा दिक्क नलागोस् भनेर विश्राम स्थलमा टेलिभिजनको व्यवस्था गरिएको छ। सेवाग्राहीले सजिलै तातो चिसो पिउने पानी पाउँछन्। सहजै एकै स्थानबाट आवश्यक सम्पूर्ण सेवा पाएपछि अहिले यहाँ आउने सेवाग्राहीको समय बचत हुनुका साथै कुन ठाउँबाट कुन सेवा लिने भन्ने अलमल पनि हटेको छ।
ठिकै छ, व्यवस्थित छ, राम्रो छ, सुविधा भएको छ। अब हरेक कुरा अब काम गर्दाखेरि अब टाढा जानु परेको छैन, नजिक छ।
सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन कर्मचारीहरूको सेवा सुविधालाई पनि ध्यान दिइएको छ। साना बालबालिका भएका महिला कर्मचारीहरूका लागि कार्यालयभित्रै स्तनपान कक्षको व्यवस्था पनि गरिएको छ।
पहिला थिएन, अहिले भर्खरैबाट सुरु भएको। अनि सबैले हामी छौँ बच्चावाला तिन चारजना, सबैलाई सहज भएको छ र उहाँहरूलाई नि के बच्चा एकजनाले हेरे पनि आफ्नो काम पर्दाखेरि एउटा कार्यालयमा गएर काम गर्न सकिन्छ।
भवनका भित्ताहरूमा गाउँपालिकाभित्रका विभिन्न गाउँबस्तीको मनोरम दृश्यहरू कोरिएको छ। यी दृश्यहरूले कार्यालय आकर्षक देखिएको छ भने गाउँपालिका पुग्नेहरूका लागि ती गाउँहरू घुम्न प्रेरित समेत गरेको छ। कार्यालय भवनभित्रै दुईवटा सभा कक्ष पनि बनाइएको छ। गाउँपालिकाको बैठक, गाउँपालिकाभित्र हुने सभा सम्मेलन, गोष्ठीहरू तिनै सभा कक्षमा हुने गरेको छ, जसले गर्दा कार्यालयको तर्फबाट बाहिर कार्यक्रममा सहभागी हुन जाँदा आउँदा खर्च हुने समयको पनि बचत भएको छ।
आज हामी यही भवन मार्फत सबै सेवाहरू यहीँबाट चाहिँ प्रवाह गरिरहेका छौँ र अब जनतालाई सेवा प्रवाह गर्नमा अब सहज ढङ्गले हामी जनतालाई सेवा प्रवाह गरिरहेका छौँ।
गाउँपालिकाबाट दिने सबै सेवालाई एउटै भवनबाट प्रवाह गर्दा सेवाग्राहीले सजिलै सेवा पाएका छन् भने कार्यालयको व्यवस्थापन तथा निगरानीका लागि सजिलो भएको छ।
पालिकाको भित्र छिरिसकेपछि सबै शाखाहरूबाट, सबै इकाइहरूबाट पाउने सेवा सुविधा एउटै बलगरबाट पाउँदा यहाँको जनसमुदायलाई खुसी पनि भएको छ, सजिलो पनि भएको छ र काम गर्नलाई हामीलाई पनि सजिलो भएको महसुस गरिरहेका छौँ।
कुनै पनि कार्यालयको प्रभावकारिता भौतिक संरचनाले भन्दा पनि सेवाको गुणस्तरले जनाउँछ भन्ने उदाहरण सिम्ता गाउँपालिका बनेको छ। त्यसैले अहिले स्थानीय तहमा ठूला ठूला भवन बनाउने होडबाजी चलिरहँदा भौतिक संरचना भन्दा सेवा सुविधाको रफ्तार बढाएर कसरी सेवाग्राहीको मन जित्न र लोकप्रिय बन्न सकिन्छ भन्ने अन्य पालिकाहरूले पनि सिम्ताबाट सिक्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको रिपोर्ट।